दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष खुराक दिन चाहन्छौँ। दिनभरि देशमा कहाँ कहाँ के के भयो, अब सत्ता गठबन्धन झन् बलियो हुँदैछ, सबैले भन्न थाले वर्तमान सरकारको विकल्प छैन। माधव नेपालले पनि रटान रट्न थाले अहिले आएर अहिले कुनै पनि हालतमा हामी नयाँ गठबन्धन बनाउने पक्षमा छैनौँ, सरकार ढाल्ने पक्षमा छैनौँ र यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा माधव कुमार नेपाल पनि उभिनु भएको छ। माधव कुमार नेपालले किन बोली फेर्नुभयो? हिजोको आज किन परिवर्तन आयो माधव कुमार नेपालमा? माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्रिय हुनुभएको व्यक्ति, एउटा सहमति बनिसकेको थियो शेरबहादुर देउवा उपेन्द्र यादवको बिचमा, तर अहिले आएर उपेन्द्र यादव पनि भनिरहनु भएको छ हामी सरकार ढाल्दैनौँ, यही सरकारलाई निरन्तरता दिन्छौँ। पार्टी फुटिसकेपछि चित खुलेछ उपेन्द्र यादवको पनि। उपेन्द्र यादवले भन्नुभएको थियो यो सरकारमा बस्न सकिँदैन, तर अहिले आएर विदेशबाट नफर्काँदै पार्टी फुट्यो, टुट्यो, विभाजन भयो जसमा, अनि त्यसपछि उपेन्द्र यादव पनि युटर्न हुनुभयो र स्वदेशमा आउने बित्तिकै उहाँले भन्नुभयो अब गठबन्धन परिवर्तन गर्दैनौँ, यो सरकारको विकल्प छैन। अनि प्रचण्ड गदगद हुनुहुन्छ। पार्टी फुटेपछि प्रचण्डलाई फाइदा भएको छ, सबै पार्टीले भन्न थाले अब प्रचण्ड 5 वर्षको प्रधानमन्त्री, बाँकी सबै दलको नेताले भन्न थाले उहाँलाई नै प्रधानमन्त्री बनाउने हो, उहाँको विकल्प छैन। अब देशमा के हुन्छ, प्रचण्डको विकल्प खोज्न कोही पनि तयार नभएको हो त। अनि कङ्ग्रेसका सभापति शेरबहादुर देउवा के गर्दै हुनुहुन्छ त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामी सभामुखले बोलाएको बैठकको बारेमा व्यापक रूपमा आज खुलासा गर्न चाहन्छौँ। देवराज घिमिरेले बोलाउनु भएको बैठकमा पनि सहमति जुटेन। प्रधानमन्त्री प्रचण्ड सहित शेरबहादुर देउवा, केपी शर्मा ओली सहितका शीर्ष नेताहरू बसेर पनि सहमति जुटाउन सक्नु भएन। बैठक बिना निष्कर्ष टुङ्ग्यो र गृहमन्त्रीले त आज सभामुखलाई पत्रै लेखेर दिनुभयो, मैले सदनमा बोल्न नपाउने होइन, देशको गृहमन्त्रीले बोल्न पाउनुपर्छ। काङ्ग्रेसले बोल्न दिएन, उहाँले गुनासो गर्नुभयो र भन्नुभयो अब सरकारको काम कारबाहीको बारेमा, सांसदले सोधेका प्रश्नको बारेमा, गृह मन्त्रालय सम्बन्धित कामको बारेमा मैले बोल्न पाउनुपर्छ भनेर आज सभामुखलाई पत्र दिनुभयो हाम्रो देशको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले। उहाँले संसदमा बोल्न पाउनु भएको छैन। कङ्ग्रेसले भनेको छ कुनै पनि हालतमा हामी बोल्न दिँदैनौँ, संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्दैन। आज पनि शेरबहादुर देउवाले थ्रेट गर्नुभयो। गृहमन्त्री र शेरबहादुर देउवाको बिचमा त्यहाँ दोहोरो भनाभन, द्वन्द्व विवाद, एक आपसमा सभामुखले बोलाउनु भएको बैठकमा त्यसपछि त्यहाँ के के भयो, एक आपसमा नेताहरूको बिचमा के के भयो, भित्र झगडा त भयो, मतभेद त भयो, विवाद त भयो, तर हात अदालत चाहिँ भएन। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र गृहमन्त्रीको भनाइ छ अब म चुप लागेर बस्दिनँ र उहाँले भन्नुभएको छ कुनै पनि हालतमा म राजीनामा दिन्न, राजीनामा दिनुपर्ने कुनै कारण छैन, कङ्ग्रेसले कराउँदैमा भन्दैमा म राजीनामा दिने गृहमन्त्री हो। र काङ्ग्रेसलाई उहाँले चेतावनी दिनुभएको छ। काङ्ग्रेसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक राखेरै भनेको छ कङ्ग्रेसको माग सम्बोधन हुँदैन र कुनै पनि हालतमा संसदीय छानबिन समिति गठन गरिँदैन भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकको निर्णय पनि बाहिर आइसकेको छ। अब के होला त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र दलहरूको बिचमा सहमति जुटेन, अब के होला यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र यदि संसदीय छानबिन समिति बन्यो भने राजीनामा दिने गृहमन्त्रीको चेतावनी, अब के हुन्छ? प्रधानमन्त्रीले के गर्नुहोला? प्रचण्डले आश्वस्त पार्नु भएको छ शेरबहादुर देउवालाई, तर आज रवि लामिछानेले धम्की दिनुभएको छ कुनै पनि हालतमा राजीनामा दिन्न, संसदीय छानबिन समिति गठन गर्न दिन्न र यदि संसदीय छानबिन समिति गठन भयो भने म चुप लागेर बस्दिनँ भनेर उहाँले जुन किसिमको चेतावनी दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर गृहमन्त्रीको बचाउमा उभिएको छ। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेसले पनि अब के गर्ला? आज केपी शर्मा ओलीले पनि भन्नुभएको छ कङ्ग्रेसले भन्दैमा संसदीय छानबिन समिति किन गठन गर्ने, अनि प्रधानमन्त्रीले शेरबहादुर देउवासँग गरेको सहमति के होला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै सहकारी पीडितहरूले अब न्याय नपाउने भए र जीबी राईलाई पक्रन नसक्ने गृहमन्त्रीको घोषणा होइन, गृहमन्त्रीले किन यस्तो घोषणा गर्नुभयो?
जीबी राई कहाँ हुनुहुन्छ? म खोज्छु, ल्याउँछु, आकाश पाताल जहाँ गएर पनि भन्नुभयो होइन। अहिले आएर कठिन छ समात्न भनेर भन्नुहुन्छ तपाईँ। तपाईँ प्रतिपक्ष रहँदाखेरि नारायण श्रेष्ठ गृहमन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको होइन, म गृहमन्त्री बन्यो भने 7 दिनमा पक्रिन्छु जीबी राईलाई। खोइ त जीबी राईलाई तपाईँले पक्रेको। अहिले आएर तपाईँले बोली परिवर्तन गर्नुभयो गृहमन्त्री। भोलि परिवर्तन नगर्नुहोस्, जीबी राईलाई पक्र्नै पर्छ। जीबी राई कहाँ छ तपाईँले खोज्नै पर्छ र सरकारी पीडितलाई न्याय दिनै पर्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र कङ्ग्रेसले पनि गृहमन्त्रीलाई बोल्न दियो हुन्छ। काङ्ग्रेस लोकतान्त्रिक पार्टी होइन, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर जसपाका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादव प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जानुभयो र बालुवाटारमा प्रचण्ड र उपेन्द्र यादवको बिचमा के सहमति भयो त? साँच्चीको जसपा फुटाउन को को लागे? उपेन्द्र यादवको खुलासा, जब म विदेशमा हुन्छु म माथि आक्रमण हुन्छ। पहिला पनि म विदेशमा भएको बेला मलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा लगियो, अहिले पनि म विदेशमा भएको बेला मेरो पार्टी फुटाइयो भनेर उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको छ। अब के होला? प्रधानमन्त्रीले जवाफ दिनुभयो कूटनैतिक भाषामा, मलाई मात्रै थाहा हुन्छ सबै कुरा, जसले पनि म माथि मात्रै अट्याक गर्छन् अनि जे पनि मैले गरेको हुन्छ। अब यसबारे म धेरै चर्चा गर्न चाहन्न र आज म अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छु। र पार्टी एक ठिक्क भएको माधव कुमार नेपालको भनाइ, अब पार्टीमा कसैले पनि कुनै चालखेल नगरे हुन्छ। केपी शर्मा ओलीमाथि कटाक्ष, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दलहरूका समस्याको बारे आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र आज हामी प्रदेशतिर पनि लिएर जान चाहन्छौँ, प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त आज? आज हामी तपाईँलाई कोशी प्रदेशतिर लिएर जान चाहन्छौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुपर्ने, किन राजीनामा नदिई बस्नुभयो? मेरो आग्रह छ राजीनामा दिनुहोस् र बहुमतमा तपाईँ हुनुहुन्न, अल्पमतको मुख्यमन्त्री पदमा बस्न मिल्दैन, कि त विश्वासको मत प्राप्त गर्नुहोस्, होइन भने राजीनामा दिनुहोस्। राजनीतिमा नैतिकता देखाउनुहोस्। हाम्रो देशमा नैतिकता हरायो। खोइ नैतिकमा नेता केदार कार्कीजी, तपाईँले सिकाइदिनुहोस् न राजीनामा दिएर। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब मुख्यमन्त्री राजीनामा नदिँदाखेरि पनि विपक्षी गठबन्धनले हिक्मत कार्कीलाई मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरिसकेका छन् र गण्डकी पनि त्यस्तै अवस्था छ, गण्डकी पनि झगडा छ, द्वन्द्व छ, विवाद छ। गण्डकीका मुख्यमन्त्रीको हालत पनि त्यस्तै छ। र खगराज अधिकारी के गर्दै हुनुहुन्छ? खगराज अधिकारीले पाएको विश्वासको मत विरुद्ध यतिखेर तपाईँहरू सबलाई थाहा छ, सर्वोच्चमा रिट परेको छ, रिट दर्ता भएको छ। सभामुखले समेत असंवैधानिक कदम चालेको नेपाली कङ्ग्रेसको जिकिर। हाम्रो देशका सभामुखहरू बेला बेलामा गल्ती गर्छन्। प्रदेशको सभामुखले गल्ती गर्नुभयो, के गर्ने? सत्ता टिकाउन खगराज अधिकारीलाई उहाँले बहुमत पुर्याइदिनु भयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशमा अब के होला? संसदमा मुठभेड हुन सक्छ, बजेट अधिवेशन द्वन्द्व र विवादको घेरामा हुन सक्छ। सत्तापक्षी र प्रतिपक्षी टसमा छैनन्, हलो अड्केको अड्कै छ, वार्ता जारी छ, वार्ताले समस्याको समाधान निक्लेन। अब के होला देशमा? कस्तो किसिमको द्वन्द्व होला, विवाद होला? हामी यसबारेमा विशेष खुलासा गर्न आउनेछौँ केही समयको विश्रामपछि।